सहकारी पीडित बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घका अध्यक्ष कुशलभ केसी सहित वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष, सल्लाहकारहरू सहित 11 जनालाई चाहिँ बोलाएका थियौँ र उहाँहरूको मागहरू, उहाँहरूसँग भएका सम्झौताहरू, उहाँहरूले 16 गतेदेखि प्रदर्शन गर्ने भन्नुभएको छ काठमाडौँमा, त्यस सन्दर्भमा पनि उहाँहरूका सुझावहरू लिखित रूपमा पनि हामीलाई उपलब्ध गराउनु भएको छ। यहाँ छलफल अन्तर्क्रिया पनि सम्पन्न भएको छ। देशभरिका 357वटा सहकारी संस्था यो महासङ्घमा आबद्ध रहेको बताउनु भएको छ। उहाँहरूले राजेन्द्र स्थापितको मृत्यु उपचार नपाएर, आमोद चतुर्वेदीको आत्महत्या जस्ता विषयहरूलाई संवेदनशीलमा राख्नुभएको छ र समस्या समाधानको उपाय बचतकर्ताको बचत फिर्ताको प्रत्याभूति हो भन्ने कुरामा उहाँहरूले जोड दिनुभएको छ। कैयौँ नक्कली ऋणी, नक्कली अरू कारोबार सहकारीको समस्या हो। विभिन्न रूपमा समाधानका उपायहरू प्रस्तुत गर्दा पनि नक्कली दावाहरू पनि प्रस्तुत भएको जस्ता कुराहरू पनि राख्नु भएको छ।